जम्मू कश्मीर सीमा विवाद भारत र पाकिस्तान बीचको सबैभन्दा ठूलो द्वन्द्व हो। यो विवादले दक्षिण एसियामा मात्र नभएर सिंगो विश्वकै शान्ति र स्थायित्वलाई प्रभावित बनाएको छ। यी दुवै मुलुकको द्वन्द्वकै कारण हरेक वर्ष जम्मू कश्मीरका सर्वसाधारण सशस्त्र हिंसात्मक समूह र भारतीय सुरक्षाकर्मीले आफ्नो ज्यान गुमाउने गर्छन्। सन् 1947 अक्टोबर 27 का दिन भारत सरकारले काश्मीरमा भारतीय सेना परिचालन सहित यो क्षेत्रलाई अतिक्रमण गरेको भन्दै पाकिस्तान सरकारले 27 अक्टोबरलाई प्रत्येक वर्ष कालो दिनको रूपमा मनाउने गर्दछ। विवादको झण्डै 7 दशक पूरा हुँदा पनि यहाँका नागरिकले शान्तिको श्वास फेर्न पाएका छैनन्। संयुक्त राष्ट्रसंघले पनि यसतर्फ ध्यान नदिएको आवाजहरू बुलन्द हुन थालेका छन्। भारत पाकिस्तान बीच समय समयमा उग्र रूप लिने द्वन्द्वले दैनिक कुनै न कुनै रूपबाट पीडित हुने गरेको छ। कुन बेला गोली चल्छ, कुन बेला विधवा हुनुपर्ने हो, कुन बेला टुहुरो हुनुपर्ने हो, कुन बेला बन्धक हुनुपर्ने हो, आफ्नो इज्जत कसरी जोगाउने, यी र यस्तै अन्तर्द्वन्द्वका बीच दैनिकी गुजारिरहेका छन् कश्मीरका स्थानीय। कश्मीरका नागरिकको आधारभूत अधिकारको स्थापना र मानव भएर बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्न सम्पूर्ण विश्वका नागरिकले पहल गर्नु आवश्यक रहेको अधिकार कर्मीहरू बताउँछन्। विशेष गरी सार्क मुलुकले यसबारे बोल्नुपर्ने र संयुक्त राष्ट्र संघमा आवाज अझ दरिलो बनाउन आवश्यक रहेको काश्मीर मामिला जानकारहरू बताउँछन्। काठमाडौँमा आयोजित कार्यक्रमका वक्ताहरूले यो विषयमा भारत सरकार अझै पनि चुप लागेर बसेको र राष्ट्रसंघले पनि केही गर्न नसकेको प्रति चिन्ता व्यक्त गरे।
22,889 विधवा भए, 1,07,723 बालबालिका अनाथ भएका छन् भने 11,082 महिला भारतीय सैनिकबाट बलात्कृत भएछन्। हजारौं युवा बेपत्ता पारिएका छन्। नक्कली इन्काउन्टरमा हजारौं काश्मीरी मार्ने क्रम आज पनि जारी छ।
The people who are living in the Indian occupied Jammu and Kashmir is in a hell, though the land is one of the naturally heaven of the world, but the people are living there in hell.
This area is also the most heavily militarized zone in the world. In the ratio of population and military, it is the heaviest militarized zone. Therefore, it is now the problem not only of Pakistan, it is the problem of SAARC countries and BIMSTEC countries first, and matters of concern of the UN member countries of the world.
Jammu कश्मीरका नागरिकले त्यहाँको आदिवासीको रूपमा बाँच्न पाउनुपर्ने, त्यसमा पाकिस्तान सरकार हरेक तवरबाट सहयोग गर्न तयार भएको नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले बताए।
The people of Kashmir are determined, with no looking back, on getting their freedom. As for Pakistan, we politically, diplomatically, and morally support them with all the emphasis at our command. If I can say through the media over here, I can convey this message to the people of Kashmir. My dear Kashmiris, you had our support yesterday, you have it today, and you will have it till the day that right at this place, right on this mic and in this place, we celebrate the Kashmir Freedom Day instead of observing the Kashmir Black Day.
Pakistan र भारत बीच सन् 1989 देखि निरन्तर जम्मू काश्मीरको सीमा विवाद अझै पनि हल हुन सकेको छैन। सीमा विवादका कारण सधैँ पीडित काश्मीरी नागरिक विगत 7 दशकदेखि बाँच्न पाउने अधिकारको खोजीमा छन्। त्यसैले निर्दोष नागरिकको ज्यान लिने हिंसात्मक गतिविधि र त्यसको प्रतिरोध गर्ने बाटो खोज्नुभन्दा पनि भारत र पाकिस्तान बीच वार्ता र संवाद गरी स्थानीय शान्तिको खोजी नै काश्मीर र दिगो विश्वका लागि उत्तम बाटो हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।